प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सातै प्रदेशका मुख्यमन्त्रीसँग प्रधानमन्त्रीको छलफल, विकास निर्माणको अवरोध हटाउन मुख्यमन्त्रीहरूले मागे केन्द्रको साथ। झापाको विर्तामोड नगरपालिकाले तरकारीको समर्थन मूल्य तोक्यो, प्रतिफल सुनिश्चित हुँदा किसान खुसी। वार्षिक योजना तर्जुमा निर्देशिका बनाउँदै लुम्बिनी सरकार, बजेट कार्यान्वयन प्रभावकारी हुने विश्वास। र नेपालगन्जदेखि बर्दियाको ठाकुरद्वारासम्म नेपाल, भारत र चिनिया सहभागी साइकल यात्रा, पर्यटन प्रवर्धनको उद्देश्य। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक बुढासुपा गोल्ड कपको फाइनलमा साबिक विजेता एनआरटी र चर्च बोइज भिड्दै लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा अनि सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। प्रधानमन्त्री केपी शर्मा ओलीले लुम्बिनी प्रदेश सभामा विशेष सम्बोधन गर्ने हुनुभएको छ। लुम्बिनी प्रदेशको फागुन 5 गते बस्ने बैठकमा विशेष सम्बोधनको लागि प्रधानमन्त्री ओलीलाई प्रदेश सरकारले निमन्त्रणा गरेको हो। महोत्तरी प्रहरीले 604 किलो गाँजासहित एकजना ट्रक चालकलाई पक्राउ गरेको छ। गोप्य सूचनाको आधारमा बिहिबार मध्यराती जिल्ला प्रहरी कार्यालय महोत्तरीबाट खटिएको प्रहरी टोलीले प्रदेश 204 001 ख 0021 नम्बरको ट्रकमा लुकाएर लैजाँदै गरेको 604 किलो गाँजा बरामद गरेको प्रहरी निरीक्षक नन्दकिशोर प्रसाद चौहानले जानकारी दिनुभयो। भोजपुरको अरुण गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत विहीन हुँदा पालिकाको कार्य सञ्चालनमा बाधासँगै सेवाग्राहीलाई शास्ति खेप्नु परेको छ। गाउँ कार्यपालिकाकी महिला सदस्यलाई दुर्व्यवहार गरेको आरोप लागेका प्रमुख प्रशासकीय अधिकृत अग्नि पराजुली माघ 2 गतेदेखि कार्यालयमा हाजिर हुनुभएको छैन। बागमती प्रदेशका खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्री श्यामबहादुर खड्काले प्रदेश सरकारले खानेपानी सम्बन्धी ऐन ल्याउन लागेको बताउनु भएको छ। उपभोक्ता समितिहरूलाई नियमनको लागि ऐन ल्याउन लागेको उहाँले बताउनुभयो। जनकपुर धाममा जारी जनकपुर साहित्य महोत्सवमा विभिन्न विषयमाथि छलफल तथा विमर्श भएको छ। छैठौं संस्करणको महोत्सवको दोस्रो दिन जनकपुर धाम चुनौती आ अवसर, डिजिटल युगमा पठन संस्कृति, क्रिकेट समस्या समाधान र सम्भावना लगायतका विषयमा छलफल भएको छ। रामेछापको लिखुभुजी क्लब सङ्खुवासभाको मूलखर्कमा जारी 46औं हाङथुम कप फुटबलको फाइनल प्रवेश गरेको छ। आज भएको सेमिफाइनलमा धनकुटाको डाँडा युथलाई 4-0 गोलले हराउँदै लिखुभुजीले फाइनल यात्रा तय गरेको हो। लिखुभुजीका मनबीज राईले खेलमा 2 गोल गरे, प्रकाश जिमी र प्रवीण सुनुवारले 1-1 गोल गरे। आजै भएको अर्को सेमिफाइनलमा सुनसरीको सृजना युथले झापाको चुलाचुली स्पोर्टिङ क्लबलाई 1-0 गोलले हराएको छ। जितसँगै भोलि उसले लिखुभुजी क्लबसँग उपाधिको लागि भिड्ने पक्का भएको छ। हामीसँग बाँकी नै छन् बुढासुपा गोल्ड कपको फाइनलमा साबिक विजेता एनआरटी र चर्च बोइज भिड्दै दुवै टिमको उपाधि जित्ने दाबी। र वार्षिक योजना तर्जुमा निर्देशिका बनाउँदै लुम्बिनी सरकार, बजेट कार्यान्वयन प्रभावकारी हुने विश्वास।
Pradesh Vishesh, presented by Asian Paints. Pradesh Vishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सिजनमा सबै उत्पादन एकैचोटि बजार आउने हुनाले किसान लागत मूल्य समेत नउठेर निराश हुनुपर्छ। कतिपय किसानले त बजार लगी बेचेर उल्टै घाटा खानुभन्दा बारीमै तरकारी छाड्ने गरेका छन्। किसानले यस्तो हैरानी खेपिरहेका बेला झापाको विर्तामोड नगरपालिकाले तरकारीको समर्थन मूल्य तोकेर थोरै भए पनि राहत दिएको छ।
झापाको विर्तामोड नगरपालिका वडा नम्बर 7 का किसान प्रदीप खनाल भारतबाट आयातित तरकारीसँग प्रतिस्पर्धा गर्न नसक्दा हैरान हुनुहुन्थ्यो।
जहिल्यै सिजनका बेला भारतबाट सस्तोमा भित्रिने तरकारीले बजार ओगट्दा उहाँलाई तरकारी खेती गर्नै मन लाग्न छाडिसकेको थियो। अब भने खनाल जस्ता धेरै किसानलाई राहत मिलेको छ, किनकि बिर्तामोड नगरपालिकाले तरकारीको समर्थन मूल्य तोकेर लागत मूल्यको 40% नाफा दिन थालेको छ। यसबाट बिर्तामोड नगरपालिकाका किसानलाई बजार भाउको चिन्ता हटेको छ।
भारतसँग प्रतिस्पर्धा गर्नुपर्ने एउटा निकै समस्या थियो, जो भारतमा एकदम न्यून मूल्यमा बिर्तामोड आउँथ्यो र हाम्रो उचित मूल्य हामीले पाएका थिएनौँ। अहिले न्यूनतम समर्थन मूल्य बिर्तामोड नगरपालिकाले तोकेकोले गर्दाखेरि हामीलाई हाम्रो समर्थन मूल्यमा न्यूनतम लागतभन्दा 40% माथि दिएर एकदम राम्रो मूल्य पाइरहेका छौँ बजार रेट।
बिर्तामोड नगर क्षेत्रका किसानले यस्तो सुविधा पाइरहँदा झापाका अरू स्थानीय तहका किसान भने भाउ नपाएर चिन्तित छन्। 3 दिनदेखि गाडीमै काउली राखेर बिर्तामोड बजारमा ग्राहक कुरिरहेका बाह्रदशी गाउँपालिकाका किसानको यो गुनासो त्यहाँका जनप्रतिनिधिसम्म पुगेकै छैन।
काउलीको भाउ आज हामी लगभग 10 रुपियाँ पाएका छौँ, जहाँ लागत हामीहरूलाई लगभग 15 रुपियाँ जति चाहिँ लागत परेको छ। हामी चाहिँ 10 रुपियाँमा बेचेका छौँ। हामीलाई यसबाट के अरे धेरै दुखी छौँ।
आज 3 दिनसम्म यो माल बिकेको छैन, तर 30 रुपियाँ 35 रुपियाँ पल्ला बेच्दैछु। अनि गाडी भाडा लगभग तपाईँको 2000 खाइदिन्छ, 100 रुपियाँ त्यहाँ गेटमा लिन्छ, 50 रुपियाँ यहाँ दिनको बट्टी लिन्छ।
किसानले वर्षौंदेखि भोग्दै आएको बजारको समस्या समाधान गर्न बिर्तामोड नगरपालिकाले कार्यविधि नै बनाएर समर्थन मूल्य निर्धारण गरेको छ। अब यहाँका किसानलाई नगरपालिकाले तोके भन्दा कम मूल्यमा तरकारी बिक्री गर्नु परे पनि चिन्ता छैन, किनकि समर्थन मूल्यमा नघट्ने गरी नगरपालिकाले थप रकम दिइहाल्छ।
हामीले चाहिँ दुईटा कामहरू गरेका छौँ। एउटा हामीले यसको संस्थागत संरचना तयार गरेका छौँ, अनुदान भुक्तानी कहाँ दिने, कसरी दिने भन्ने बारेमा त्यसमा हामी स्पष्ट रूपमा चाहिँ संस्थागत संरचना बनाएर गएका छौँ। र अर्को भनेको हामीले चाहिँ आफ्नै सङ्कलन केन्द्र र नगरपालिकाको सहयोगमा बिक्री केन्द्रहरू सञ्चालनमा ल्याएका छौँ।
किसानको सहजताका लागि बिर्तामोड नगरपालिकाले एउटा सङ्कलन केन्द्र र 7वटा बिक्री केन्द्र खोलेको छ। नगर क्षेत्रका अधिकांश किसानले उत्पादन गरेको तरकारी त्यहीँबाट बिक्री हुन्छ। पहिलो चरणमा नगर क्षेत्रमा बढी उत्पादन हुने 16 थरी तरकारीको समर्थन मूल्य निर्धारण गरिएको छ।
बिहानको रेट छुट्टै हुन्छ, अब बिचमा गएपछि रेट अर्कै हुन्छ र लास्टमा रेट अर्कै हुन्छ। त्यो रेटहरूलाई चाहिँ हामीले मध्यनजर गरेर होइन, अब लास्टमा हामीले अब कसरी चाहिँ गयो भनेर हामीले एभरेज निकाल्छौँ। अब त्यो एभरेज निकालेपछि अब त्यसमा समर्थन मूल्यमा कति पुगेन हो त्यो चाहिँ हाम्रो नगरपालिकाले दिने भएको छ, जसले गर्दा चाहिँ अब किसानहरू उत्साहित हुनेछन् होइन। अब उहाँहरूको निरुत्साहित हुनु भएन नि त। अब त्यति भएपछि उहाँहरू खेतीमा लागिराख्नुहुन्छ भन्ने आशा छ।
किसानलाई राहत अनुदान उपलब्ध गराउन नगरपालिकाले चालु आर्थिक वर्षका लागि 15 लाख रुपैयाँ छुट्याएको छ। यो बजेट वर्षेनी बढाउँदै लैजाने योजना छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, बिर्तामोड, झापा।
हरेक वर्ष तीन तहकै सरकारले वार्षिक योजना तर्जुमा गर्छन्। त्यसकै आधारमा वार्षिक बजेट बन्छ र कार्यान्वयनमा जान्छ। तर प्रदेशमा योजना तर्जुमाको कुनै विधि नै छैन। यसले बजेटको प्रभावकारिता नभएपछि लुम्बिनी प्रदेशले वार्षिक योजना तर्जुमा निर्देशिका बनाउन थालेको छ।
सम्भाव्यता अध्ययन र विश्लेषण बिनाका योजना र साना एवं टुक्रे योजना निषेध गर्नेछ। त्यसका लागि आयोजना बैंक बनाउने, त्यसलाई संस्थागत गर्ने, ग्रामीण तथा सहरी आर्थिक सामाजिक सम्भाव्यता अनुरूपको बजेट विनियोजन पद्धतिको विकास गर्ने, आवधिक योजनाका लक्ष्य, उद्देश्य तथा मध्यमकालीन खर्च संरचनासँग वार्षिक योजनाको तारतम्य मिलाउने भनिएको छ।
नीति तथा कार्यक्रमहरूमा समावेश गर्ने आयोजनाहरूलाई पनि तदनुसार व्यवस्थित ढङ्गबाट चाहिँ अगाडि बढ्नुपर्छ र आयोजनाहरू छनौट गर्दाखेरि र आयोजनालाई आवश्यक पर्ने बजेट विनियोजन गर्दाखेरि त्यसलाई कम्तीमा पनि यथेष्ट पुग्ने खालको बजेट सुनिश्चित गरेर मात्रै आयोजनाहरू सुरु गर्न उपयुक्त हुन्छ भन्ने मनसायले त्यसैलाई एउटा व्यवस्थित गर्नका निम्ति हामीले एउटा निर्देशिका बनाउने जमर्को गरेका छौँ।
लुम्बिनी प्रदेशको वार्षिक योजना तर्जुमा निर्देशिकाको मस्यौदामा प्रदेशको योजना चरणका 12 तह तय गरिएको छ, जसमा आय व्ययको प्रक्षेपण गरिएको विवरण संघमा पुस मसान्तसम्म पेश गर्ने, माघ मसान्तमा संघबाट प्रदेशलाई वित्तीय हस्तान्तरणको सीमा र मार्गदर्शन प्राप्त गर्ने, फागुन 15 सम्म स्रोत अनुमान तथा बजेट सीमा निर्धारण गर्ने, फागुन मसान्तसम्म आगामी आर्थिक वर्षको बजेट सीमा विषयगत मन्त्रालय र निकायलाई पठाउने, चैत मसान्तसम्म प्रदेश स्तरीय योजना तर्जुमा बैठक बस्नुपर्ने भनिएको छ। यसैगरी वैशाख 10 भित्र विषयगत मन्त्रालय निकाय स्तरीय योजना तर्जुमा गोष्ठी, वैशाख मसान्तभित्र प्रदेश स्तरीय योजना तर्जुमा गोष्ठी गर्ने, जेठ 15 भित्र बजेट तथा कार्यक्रम छलफल गरी अन्तिम रूप दिने र जेठ 25 भित्र वार्षिक विकास कार्यक्रम स्वीकृत गर्ने भनिएको छ। योजना तर्जुमा अन्तर्गत असार 1 मा प्रदेश सभामा बजेट पेश गर्ने, असार मसान्तसम्म बजेट स्वीकृत गरी बजेट तथा कार्यक्रम प्रकाशन गर्ने भनिएको छ।
सामाजिक पक्ष, यसको राजनैतिक पक्ष, यसमा चाहिँ नि सबैको सहभागितामूलक ढङ्गबाट अगाडि बढ्ने प्रक्रिया जसरी अवलम्बन गरेको छ, यो बढी मेहनतपूर्वक काम हुन लागिरहेको छ।
योजना तर्जुमाका लागि प्रदेश निर्वाचन क्षेत्र स्तरीय समन्वय समिति बनाएर हरेक निर्वाचन क्षेत्रबाट योजना तर्जुमा गर्ने लक्ष्य छ। यसअघि योजना तर्जुमा प्रक्रियामा प्रदेश सभा सदस्यको भूमिका थिएन। निर्देशिकाले भने संघ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधिसम्मको सहभागिता सुनिश्चित गरेको छ। निर्देशिकाको प्रारम्भिक मसौदाका मूलभूत विषयहरूमा हाल सुझाव संकलन थालिएको छ।
आवश्यकतामा आधारित योजनाहरू जनसहभागिताबाट छनौट हुने र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने बेलामा जनप्रतिनिधिले अनुगमन गर्ने, यो दुईटा तारतम्य मिलाइयो भने यसको प्रभावकारिता बढेर जान्छ जस्तो लाग्छ।
योजना तथा बजेटको उपयोग गर्ने काम नागरिकको हो। यसर्थ योजना र बजेटमा नागरिकको माग र आवश्यकता समेट्न योजना तर्जुमादेखि कार्यान्वयनका चरणमा जनसहभागिता सुनिश्चित गर्न प्रदेश सरकारले वार्षिक योजना तर्जुमा निर्देशिका छिटो कार्यान्वयनमा ल्याउन आवश्यक छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, राप्ती उपत्यका, दाङ।
बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको 25औं संस्करणको फाइनलमा साबिक विजेता एनआरटीले चर्च बोइज युनाइटेड विरुद्ध भोलि प्रतिस्पर्धा गर्दैछ। धरान 16 स्थित धरान रङ्गशालामा हुने फाइनल प्रतिस्पर्धात्मक हुने दुवै टिमको दावी छ। आज भएको प्ले म्याच कन्फरेन्समा दुवै टिमका कप्तान र प्रशिक्षकले उपाधि जित्ने दावी गरेका छन्। दुवै कप्तान र प्रशिक्षकले एक अर्कामा परिचित भएकोले एकले अर्कोलाई कमजोर नआँक्ने बताए। पहिलो पटक फाइनल पुगेको चर्च बोइज नयाँ च्याम्पियन बनेर इतिहास रच्ने दाउमा रहेको कप्तान अनन्त तामाङले बताएका छन्। यसअघि 10औं संस्करणको उपाधि जितेको साबिक विजेता एनआरटी उपाधि सङ्ख्या बढाउन आतुर छ र इतिहास दोहोर्याउन सक्षम रहेको कप्तान सरोज तामाङले दावी गरे।
गेममा चाहिँ भन्न सकिन्न कसले जित्छ र के जित्छ भन्ने। अब हाम्रो टिम तयारी छैन भन्ने कुरामा चाहिँ भन्न सकिन्थ्यो होला, तर हाम्रो टिम पनि तयारीमै छ फाइनल खेल्नलाई, होइन। त्यसको लागि चाहिँ अब चर्च बोइजलाई एउटा राम्रो टिममै गन्छु म।
एनआरटी र चर्च बोइज भनौँ न, अब एउटै लेभलको टिम हो जस्तो लाग्छ मलाई। भोलि चाहिँ 90 मिनट, विदिन 90 मिनटमा चाहिँ जसले धेरै मिहिनेत गर्यो, जसले धेरै as a team better performance दिन सक्छ, त्यसले जित्छ जस्तो।
जारी सिजनमा चर्च बोइजले चारवटा प्रतियोगिताको फाइनल खेलिसकेको छ। झापा कप र फाल्गुनन्द गोल्ड कप जितेको church boys Ilam gold cup र सिक्किमको गभर्नर्स गोल्ड कपको उपविजेता समेत हो। दुईवटा फाइनलमा चर्च बोइज र एनआरटी बीच प्रतिस्पर्धा भएको थियो। गत मङ्सिरमा इलाम गोल्ड कपको फाइनलमा एनआरटीले चर्च बोइजलाई 3-0ले हराएको थियो, तर झापा कपको फाइनलमा चर्च बोइजले एनआरटीलाई 3-1ले हराएको थियो। त्यसपछि यी दुई टिम भोलि बुढासुबाको फाइनल खेल खेल्न लागेका हुन्।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। नेपालगन्जदेखि बर्दिया राष्ट्रिय निकुञ्जको ठाकुरद्वारासम्मको 105 किलोमिटर दूरी नेपाली, भारतीय र चिनिया साइकल यात्रीलाई एउटै मार्गमा कुदाउने मित्र मार्ग बनेको छ। प्रकृति, संस्कृति, स्वास्थ्य, खेलकुद र वातावरणसँगै पर्यटन प्रवर्धन गर्ने उद्देश्यले आयोजित साइकल यात्रामा 90 वर्षसम्मका यात्रीको सहभागिता निकै रोमाञ्चक देखियो। बर्दिया ठाकुरद्वाराबाट जे पाण्डेको यो रिपोर्ट हेरौँ।
उत्तर चीन र दक्षिण भारतबाट आएका साइकल यात्रीहरूले पश्चिम नेपालको प्रसिद्ध धार्मिक पीठ बागेश्वरी मन्दिरबाट शुक्रबार साइकल यात्रा सुरु गरे। प्राकृतिक सुन्दरतालाई निहाल्दै बर्दिया राष्ट्रिय निकुञ्जको ठाकुरद्वारासम्मको यात्रामा उनीहरू सँगसँगै त थिए नै, खाने बस्ने थलो समेत एउटै थियो। चली ठाकुरद्वारा यात्राका सहभागीले चलाएका साइकलका पाङ्रा राजमार्ग र बस्तीको बाटोसँगै बाघ लाग्ने जङ्गल छिचोल्दा समेत निर्भीक रूपमा कुदे।
पर्यटकीय गन्तव्यहरूको दर्शन गर्ने र यहाँको जैविक विविधता, हरियाली र सुन्दरतालाई देश र विदेशबाट आएका पाहुनाहरूलाई देखाउँदै यो यात्रा हामीले सम्पन्न गराएका छौँ।
यो टुरमा हेर्नुहुन्छ भने अलिक कमै छ महिलाहरूको सहभागिता। मलाई के लाग्छ भने यो वुमेन इम्पावरमेन्टको जुन कुराहरू छ हैन, महिलाहरू सहभागी हुनु पर्यो, अघि बढ्नु पर्यो भन्ने कुराहरू छ। सो त्यो चाहिँ हामीले महिलाहरूले आफैले पनि सेल्फ एम्पावर्ड हुनु जरुरी छ।
विदेशी आगन्तुकलाई सस्तो र सहज यात्रा गराउँदै नेपालका पर्यटकीय स्थलको अवलोकन गराई प्रवर्धन गर्नु यात्राको उद्देश्य हो, जसमा युवाहरूसँगै उमेरले 90 काटेकाहरू समेत सहभागी भए। हिंस्रक वन्यजन्तु समेत विचरण गर्ने यो मार्ग हुँदै अघि बढेको साइकल दौड साहसिक यात्रा पनि हो।
हम जैसे कई भाई आएंगे नेपाल को देखने के लिए, नेपाल में प्रमोशन होगी तो उससे ये बेनिफिट होगा कि हाँ भी नेपाल में हर चीज़ प्रमोट होगी।
Very happy to meet Nepalese. They're very friendly, and Indian riders as well. I think friendship should start somewhere. We're all enjoying the same thing, and I think this will bring all the countries together, just a little bit closer. Yes.
यहाँ पे जैसे चाइना से भी आ रखे हैं, उन्होंने भी इवन उन्होंने हमारी लैंग्वेज हमसे बात की, हम हैरान हो गए कि यार ये लोग हमारी लैंग्वेज कैसे बोल रहे हैं। तो वो हिंदी चीनी भाई भाई ऐसे वाला माहौल हुआ यहाँ पे।
यात्राका क्रममा वातावरण, प्रकृति र वन्यजन्तु संरक्षण सम्बन्धी छलफल पनि भयो। कतिपय यात्रुले यात्रालाई उत्सवको संज्ञा दिए। नेपालगञ्ज साइक्लिङ क्लबले आयोजना गरेको टुर the ठाकुरद्वारामा करिब 200 भन्दा बढी यात्री सहभागी थिए। यो सातौं संस्करणमा चिनिया भन्दा भारतीय यात्रीहरू धेरै थिए। यस्तो यात्राले नेपालगञ्ज क्षेत्रमा खास गरी भारतीय पर्यटकको आगमन बढाउन सके संस्कृति, स्वास्थ्यसँगै आर्थिक पाटोमा पनि सघाउ पुग्न सक्ने देखिन्छ।
हाम्रा छिमेकी दुई मित्र राष्ट्र भारत र चीनलाई समेत साइकलको माध्यमबाट जोड्न सफल भएको छ र नेपाललाई दुई ढुङ्गा बीचको तरुल भन्ने गरिन्थ्यो, तर यो साइकल यात्राले नेपाल चाहिँ एउटा मितेरी पुलको रूपमा चिनिएको छ र त्यसको रूपमा हामीले जनस्तरबाट स्थापित गरेका छौँ।
7 वर्षदेखि लगातार नेपालगञ्जबाट ठाकुरद्वारासम्म साइकल यात्रा हुँदै आएको छ। यो यात्रालाई अझै विशाल र फराकिलो बनाउन सक्ने सम्भावना छ। त्यसका लागि भारत र चीनबाट साइक्लिस्टहरूलाई आमन्त्रण गर्नका लागि योजना नै बनाएर लाग्न सके पर्यटन व्यवसायमा ठूलो टेवा पुग्ने देखिन्छ। कान्तिपुर समाचारका लागि जे पाण्डे, ठाकुरद्वारा, बर्दिया।
सातवटै प्रदेशका मुख्यमन्त्रीहरूले बहुवर्षीय ठेक्का लागेका योजनाहरूको बजेट नरोक्न सरकारसँग आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग आज भएको सेवा प्रवाह तथा विकास निर्माणका गतिविधि र चुनौती सम्बन्धी छलफलमा मुख्यमन्त्रीहरूले बहुवर्षीय योजनामा बजेट निरन्तरता र अनुदान रकम वृद्धि गर्न माग गरेका हुन्। आयोजना सञ्चालनको लागि रुख कटान र जग्गा प्राप्ति सहज हुनुपर्ने, विपद व्यवस्थापनमा बजेट थपिनुपर्ने प्रधानमन्त्रीसँग मुख्यमन्त्रीहरूको आग्रह थियो।
समस्याहरू, हाम्रा समायोजनका समस्याहरू, हाम्रा आर्थिक समस्याहरू, जस्तो हाम्रो चाहिँ आर्थिक बढाइनुपर्छ भन्ने कुरा पनि राख्यौँ हामीले। अहिले जति राजस्वहरू हामीलाई आउँछ त्यो चाहिँ कम छ हाम्रो, त्यसलाई बढाइनुपर्छ भन्ने कुरा पनि राख्यौँ। र सातवटा मुख्यमन्त्रीहरूले खुलेर कुरा राख्यो र प्रधानमन्त्रीले पनि खुलेर हाम्रा कुरा सुन्नु पनि भयो र सम्बोधन गर्नुभयो। यो नै हाम्रो लागि आजको महत्त्वपूर्ण एउटा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।